सबैजनालाई नमस्ते। युवाको आवाज मार्फत हामीलाई हेरेर बस्नुहुने यहाँहरूलाई यो कार्यक्रम परदेशीको भोगाई, परदेशमा विभिन्न क्षेत्रमा काम गर्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको दुःख सुख साट्नको लागि तयार पारिएको यो कार्यक्रम परदेशीको भोगाई। यस कार्यक्रम तयार गर्नको लागि हामीलाई साथ, सहयोग र सल्लाह सुझाव दिनुहुने आदरणीय सञ्चारकर्मी मित्र राजन नेपाल, त्यसै गरी बुलन्द आवाज मिडिया ग्रुपलाई धेरै धेरै धन्यवाद। बिचमा हामीले यो कार्यक्रमलाई कन्टिन्यू गर्न सकेनौँ विविध कारणवश। अब भने यो कार्यक्रममा हामी कन्टिन्यू गर्ने छौँ र आजको यस भागमा हामीसँग हुनुहुन्छ इन्द्र महरा। उहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते सबैलाई,
आराम हुनुहुन्छ?
आरामै छु।
सबैभन्दा पहिले हामी तपाईँकै परिचयबाट सुरु गरौँ न। हजुरको नेपाल घर?
मेरो घर सिराहा जिल्ला अर्दमा गाउँपालिका 3 मा हो।
हजुर।
मेरो नाम इन्द्र कुमार महरा हो।
हजुर हजुर। यहाँ आउनुभएको कति भयो?
यहाँ आएको मलाई 3 वर्ष पुग्न लागेको छ, 2 महिना कम छ, 3 वर्ष पुग्न लागेको छ।
ए, के कामको लागि भनेर आउनु भएको थियो? के काम गर्दै हुनुहुन्छ? समग्रमा भन्नुपर्दा मलेसियाको बसाइ कस्तो छ तपाईँको?
मलेसियाको बसाइ भन्दाखेरि जुन कामले हामीले भिसा गएको थियो त्यही काम छ, अहिलेसम्म छ।
हजुर।
डिफ्रेन्ट त छैन, जसरी भनेको थियो एजेन्ट मार्फत हामी आएको छौँ भने जसरी भनेको छ त्यही काम गर्दैछु।
हजुर।
र भोगाई भन्दाखेरि के हुनु, विदेशको प्रदेशको भोगाई त त्यस्तै हुन्छ, हामी सबैलाई थाहा हुन्छ होला,
हजुर।
त्यही हो।
कस्तो छ कमाइ? कस्तो कमाइहरू के कस्तो छ? कति तिरेर आउनु भएको थियो आउँदाखेरि?
भन्दाखेरि रियालिटी भन्दा के हुन्छ भने पुरा खर्च यताउति सबै क्लियरली खर्च भन्दाखेरि 3 लाखभन्दा माथि नै तिरेर आएको छु।
हजुर।
र यहाँ मलेसियाको कमाइ नर्मली के भन्नु, नर्मल्ली धेरै त होइन, 50 जति सायद भइहाल्छ। बचाएर धेरै बचायो, किनभने यतैमा खर्च पनि छन्। मान्छेहरू भन्छन् कि विदेशमा धेरै पैसा छ, तर पैसा छैन के। जहाँ मेहनत, नेपालमा पनि मेहनत यदि गरियो भने विदेशभन्दा राम्रो पैसा छ।
हजुर। के काम गर्नुहुन्थ्यो तपाईँ नेपालमा चाहिँ?
नेपालमा म एउटा शिक्षक थिएँ।
हजुर।
10सम्मको शिक्षक भन्नाले मावि भन्नुपर्ने र उच्च मावि त होइन, मावि भन्नुपर्ने 10सम्मको प्राइभेट शिक्षक थिएँ।
हजुर। प्राइभेट स्कुलको तपाईँ शिक्षक हुनुहुन्थ्यो?
हजुर।
शिक्षक पेसामा आबद्ध हुनुहुन्थ्यो?
हजुर हजुर।
के कारणले चाहिँ तपाईँ विदेशी भयो? तपाईँ शिक्षक पेसामा त्यहीमाथि प्राइभेट शिक्षकहरूको त प्राइभेट स्कुलको त सेलारीहरू पनि राम्रै नै हुन्छ होला, त्यसमा तपाईँ मावि तहको शिक्षक हुनुहुन्थ्यो।
यस्तो छ के, अब प्राइभेट र गभर्मेन्टमा जुन स्कुल हुन्छन्, विद्यालय हुन्छन्, त्योमा धेरै डिफ्रेन्ट हो।
हजुर।
प्राइभेट स्कुल तपाईँको अलि उसको स्यालेरी जुन दिनुहुन्छ नि त्यो मन्थली हुँदैन।
हजुर।
प्राय धेरै जसोमा प्राय मन्थली दिँदैन। मन्थली दिन्छ भने 3 महिना, 4 महिना, 2 महिना यसरी रोके रोकेर के, तर दिन्छ।
हजुर। हजुर।
र अब यहाँ आउनुको कारण के भयो भने म नेपालमा पनि अब 25-26 हजार जति म कमाउँथेँ।
हजुर। हजुर।
यहाँ अब हुन्छ नि घराइसी प्रब्लम, प्लस अब प्रदेश जानुको एउटै कारण हुन्छ के छ, प्रदेश जानुको कारण एउटै हुन्छ कि घरको जुन प्रब्लम हुन्छ नि, घराइसी प्रब्लम हुन्छ नि, त्यो कहाँ कहाँ मान्छेलाई केटा मान्छेलाई कहाँ कहाँ पढाउँछ, चाहे किन शिक्षक नहोस् वा कुनै जबमा केही होस्, तर पैसा भन्छ नि, money is everything in the life,
हजुर। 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 हजुर।
it is real. के के गराउँछ क्या।
पैसा केही कारणले पैसा तिरै पैसा कमाउन आउनुपर्छ होइन?
हजुर।
तपाईँले 3.5 लाख समथिङ भन्नुभयो है, 3 लाखभन्दा बढी तिरेर आउनुभयो।
हजुर हजुर, त्यो त्यति लागेको छ खर्च, सबै खर्च लागेर एजेन्ट मार्फत त्यस्तै हुन्छ।
हजुर। 3.5 लाख रुपियाँ तपाईँ तिरेर मलेसिया आउनुभन्दा बरु तपाईँ पढे लेखेको मान्छे पनि हुनुहुन्छ, पेसागत हिसाबले तपाईँ शिक्षक पेसा पनि गर्नुभएको थियो, त्यो पैसाले चाहिँ बरु तपाईँले नि केही गरौँ नेपालमै भन्ने सोच आएन?
यस्तो छ के सर, सोच आउनुभन्दा पहिले सबभन्दा पहिले आर्थिक हुनु पऱ्यो क्या।
हजुर।
यदि मान्छेको हातमा आर्थिक पुरा मजबुत हुन्छ भने, स्ट्रङ हुन्छ भने मान्छेको माइन्ड पनि डेभलप्ड हुन्छ।
हजुर।
मान्छेको माइन्ड डेभलप्ड भएर होइन के, त्योसँग आर्थिक पनि मेन कुरा, मूल्य मेन कुरा बुझ्नु न कि आर्थिक स्ट्रङ हुनुपर्छ।
हजुर।
आर्थिक स्ट्रङ, माइन्ड स्ट्रङ। आर्थिक स्ट्रङ भएन भने केही अगाडि देखिँदैन। हामी त्यही प्रब्लमलाई सुल्झाउँदा सुल्झाउँदै सुल्झाउँदा सुल्झाउँदै हाम्रो लाइफ कटिरहेको हुन्छ, तर हामी त्यही प्रब्लमलाई अहिलेसम्म सुल्झाउँदैछौँ, तर पुरा कम्प्लिटली सुल्झाउन पाएको छैन।
हजुर।
प्रयासमा छु, ट्राईमा छु। अब नेपालमा केही गर्नु भनेर सोचेर कहाँ हुन्छ, त्यसको लागि त आर्थिक चाहियो। त्यसैले सोचेको थिएँ, तर एकचोटि बाहिर पनि कस्तो छ भनेर मान्छेहरू सुनेको थिएँ कि बाहिर विदेशमा परदेशमा पैसा कमाउँछ अरे, राम्ररी पैसा कमाउँछ, राम्रो पैसा कमाउँछ।
हजुर।
तर यता आएर त नर्मली हो, त्यस्तै हो जस्तै हामी नेपालमा थियौँ।
हजुर हजुर। तपाईँ यहाँ मलेसिया आउनुभन्दा अगाडि चाहिँ कुनै देश जानुभएको थियो?
होइन, फर्स्ट टाइम परदेश आएको छु।
पहिलोचोटि परदेश तपाईँ मलेसिया?
म इन्डिया गएको थिएँ।
हजुर।
इन्डियामा एउटा थियो, म एउटा नर्मल ट्रेनर थिएँ भन्दाखेरि यहाँ त सायद नभनौँ, त्यहाँको ट्रेनर थिएँ एउटा।
हजुर। ट्रेनर भन्नाले भन्न मिल्छ?
ट्रेनर भन्नाले के हुन्छ भने एउटा डाइरेक्ट मार्केटिङ बुझ्नुहुन्छ, डाइरेक्ट मार्केटिङको एउटा नर्मली ट्रेनर भन्नाले
हजुर हजुर। भन्नाले तपाईँले भन्न खोज्नुभएको यो नेटवर्किङ बिजनेस।
नेटवर्किङ बिजनेस कसै मार्फत हुन्छ नि, म गएको थिएँ।
हजुर हजुर हजुर।
र मलाई अब के भन्नु, जहाँ गएँ मलाई एजुकेसन भेट्यो, केही ज्ञान प्राप्त भयो। जहाँ गएपछि मेरो थिङ्किङ एउटै हो कि सर, मेरो थिङ्किङ एउटै हो।
हजुर
यदि कहीँ गयो भने ज्ञान प्राप्त, गल्ती गर्यो ज्ञान प्राप्त हुन्छ। कसैलाई कुनै गलत शब्द सही शब्दबाट पनि कुनै ज्ञान प्राप्त गर्नु नै राम्रो कुरा हो भनेर म गएँ।
हजुर हजुर।
तर नराम्रो त भन्नु परेन, तर त्यहाँबाट मलाई राम्रो शिक्षा प्राप्त भयो क्या।
भन्नाले इन्डिया र नेपाल त अब इन्डिया हामी प्राय नेपालीहरू इन्डिया नगएको त कोही पनि हुँदैनन्, छैनन्, किनकि त्यो एउटा इन्डिया र नेपाल त पानी पँधेरो जस्तै नै भयो।
हुँदैन होला,
अब हामी नेपालीको लागि चाहिँ सम्भवतः मलाई चाहिँ के लाग्छ भने परदेश भनेको चाहिँ अब जहाज चढेर नै जब तेस्रो मुलुक गइन्छ त्यसलाई नै परदेश भनिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तै हो, परदेश भनिन्छ हो। हजुर हजुर,
किनकि अब हामी प्रायः जसो अब इन्डिया नेपाल भनेर पानी पँधेरो जस्तै नै हुन्छ। त्यस कारणले पनि त्यो अब भारतलाई त हामी त्यति धेरै परदेश भन्दैनौँ। तर तपाईँ मलेसिया जब तपाईँ आउनुभयो, मलेसिया आउँदाखेरि पहिलोचोटि घर छोडेर होइन, अब तपाईँ जहाज चढेर आउनुभयो विदेश, त्यो अनुभव तपाईँको कस्तो थियो?
भन्दैनौँ। अब घर छोडेर आउनुको अनुभव त सबैलाई थाहा होला, तपाईँलाई थाहा होला, साथी सबै साथीहरूलाई थाहा होला।
हजुर।
सबै जो परदेश जुन आफ्नो घर छोडेर आफ्नो, हजुर,
एकदम सबैलाई थाहा हुन्छ, तर अनुभव हुन्छ नि त्यो प्रत्येक व्यक्तिको अनुभव अलग अलग हुन्छ होइन?
आफ्नो घर बनाउन
हजुर। घरै छोड्नुपर्छ।
घरै छोड्नुपर्छ।
एकदम एकदम।
आफ्नो घर बनाउन घर छोड्नै पर्छ के, चाहे आमा बुवा भाइ बहिनी छोराछोरी सबैलाई सबैको माया त्यहीँ छोड्नुपर्छ। किनभने त्यहाँ यदि माया छोडेन भने उहाँहरूले खुस हुँदैन, खुसी हुँदैन।
हजुर।
अब त्यही उहाँहरूलाई नै खुसी गर्नलाई हामी घरको माया छोडेछौँ। घरको माया के छोड्नु, माया त अहिले पनि छ, सधैँ हुनेछ घर परिवारको लागि। तर त्यही घर परिवार खुसी जिन्दगी, राम्रो जिन्दगी र सबै खुस होस् भनेर त हामी यहाँ परदेशमा छौँ।
हजुर हजुर हजुर।
नत्र हाम्रो मन कहाँ हुन्छ र?
हो।
आफ्नो छोराछोरी, आफ्नो घर परिवारलाई, आमालाई बुवालाई छोडेर कसैलाई बाहिर जान मन छ र?
एकदम एकदम।
माया त्यागी जान कहीँ गर्न मन छ र? तर हामीले आफ्नो घर बनाउन आफै घर छोड्नुपर्छ के, त्यही हो।
यो प्राय हरेक नेपालीको बाध्यता भनौँ अथवा पीडा भनौँ, हामी घर बनाउनको लागि आफ्नो परिवारै छोड्नुपर्छ होइन?
बाध्यता। हजुर, परिवारै छोड्नुपर्छ,
अनि साहुको ऋण तिर्नको लागि पनि साहुदेखि फेरि ऋण काटेर नै विदेशिनुपर्छ क्या, एकदम विडम्बना।
विदेश हुन्छ।
विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ तपाईँ?
हजुर, म विवाहित छु, दुईवटा छोराछोरी छ मलाई।
विवाहित। कतिको सम्झिनुहुन्छ?
एउटा छोरा एउटा छोरी छ।
हजुर
छोरी 5 वर्षको,
हजुर।
छोरा 3 वर्ष।
कतिको सम्झिनुहुन्छ आफ्नो छोराछोरीलाई, सन्तानलाई? तपाईँले पहिलोचोटि अब छोडेर आउनु भएको छ नि त यति धेरै लङ समय, लङ टाइमसम्म।
यस्तो के छ भने सम्झिनु त के भन्नु, यस्तो नत्र इमोसनल भइहाल्छु होइन।
हजुर।
अब केटा केटा भन्छ नि, केटा केही छैन क्या केटाको भित्र भनेर कठोर दिलको हुन्छ भनेर भन्छ नि मान्छेहरू।
हजुर। हजुर।
तर केटा नै बुझ्छ के छोराछोरी र छोराछोरी हुन्छ नि, जब सानैमा देखेर, अहिले 3 वर्ष भयो मलाई यहाँ, म सानैमा 3 वर्ष पहिले नै देखेको छोराछोरी अहिले भिडियो कलमा कहाँ कहाँ हेर्दैछु, बर्थडे मनाउँदैछ, अहिले दिनदिन नै ठुलो हुँदैछ।
हजुर। हजुर। हजुर।
हरेक बुवाको चाहना हुन्छ कि म छोराछोरीलाई सानैमा खेलाउँ, सानैमा उसँगै खेलाउँ के। तर त्यहाँ दिनदिन नै बित्दैछ, उहाँहरू बढ्दैछ, ठुलो हुँदैछ, हुर्किँदैछ, त्यही याद आउँदैछ। अब उनीहरूको तोते बोली हुन्छ नि, तोते बोली, तोते आवाज सुन्नको लागि कान अझै फोनमा त सुनिन्छ नि हो, भिडियो कलमा सुनिन्छ, देखिन्छ, तर रियालिटीमा देखिँदैन नि।
हजुर। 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 एकदम एकदम।
भिडियो कलमा यस्तो भिडियो कलमा देखेर सुनेर मन त खुस हुन्छ, तर आँखा तर्सिरहेको हुन्छ क्या हेर्न।
हजुर। हो, जुन बेलामा छोराछोरी लड्छ कि भनेर हात समातेर डोर्याएर हिँड्न मन लाग्छ, त्यो बेलामा चाहिँ साथमा नहुँदाको पीडा।
त्यति बेला पीडा
अब प्राय जसो पिताहरू आफ्नो पिता र सन्तानहरू अहिले पछिल्लो समय जुन प्रकारको प्रगाढ सम्बन्ध त हुन्छ नहुने होइन, भावनात्मक हिसाबले हुन्छ, तर जुन बाल्यकालमा आफ्नो सन्तानहरू आफ्नो पितासँग जसरी खेल्ने इच्छा हुन्छ र जसरी आफ्नो पिताले पनि आफ्नो सन्तानलाई केही शिक्षा दिनको लागि भनौँ अथवा होइन उसको तोते बोलीसँग खेल्नलाई बानी सर्ने बेलामा उसँग त्यो हुन्छ नि, त्यो बेलामा घुलमिल हुन नपाउँदाखेरि चाहिँ प्राय पुरुषहरूको र प्राय पिताहरूको चाहिँ यो एकदम धेरै यो विडम्बना र दुःख हो जस्तो लाग्छ मलाई पनि।
हुन्छ। हजुर, पिताहरूको यस्तो छ क्या। अब सर, म नि जब प्राविमा पढाउँथेँ बच्चाहरूलाई, सानो बच्चाहरूलाई, त्यति बेला सायद बिहे भएको थिएन मलाई।
हजुर।
अनि बिहे भएर पनि 8सम्म 10सम्म पढाएँ र मेरो छोरी सबभन्दा पहिले छोरी जन्मियो। अब पढ्ने टाइम जब छोरीको आयो नि, म कति बच्चालाई हुर्काएँ, कति बच्चालाई पढाएँ, कति बच्चालाई शिक्षा दिएँ।
हजुर।
जब मेरो आफ्नै सन्तानलाई शिक्षा दिने पालो आयो नि, त म घर छोडेर बाहिर छु। म धेरै बच्चालाई मैले पढाएको बच्चा अहिले कोही प्रहरी छ, कोही डक्टर छ, मैले पढाएको बच्चाहरू। र अहिले मेरो सन्तानलाई पढाउने टाइम आएको छ भने म आफै बाहिर छु। अब सोच्नु कि मनमा कस्तो हुँदै होला,
तपाईँले अरूको सन्तानलाई तपाईँले शिक्षा दिनुभयो, तर जब आफ्नो सन्तानलाई शिक्षा दिने बेला भयो त्यो बेलामा पारिवारिक बाध्यताले तपाईँ परदेशिनु पऱ्यो।
म बाहिर छु।
त्यो जति पीडा एउटा पितालाई के हुन्छ र? त्यहीमा जसले अरूको सन्तानलाई शिक्षा दिने पिता जब आफ्नो सन्तानलाई शिक्षा दिने बेला हुन्छ त्यो बेलामा परदेशिनु परेको पीडा होइन, जुन बेलामा शिक्षा आफैले जसरी अरूको छोराछोरीलाई अरूको बच्चालाई जुन तरिकाले शिक्षा दिनुभएको थियो, तपाईँलाई पनि लाग्दो होला नि त मेरो छोराछोरी त्यहाँ भयो सँगै तपाईँले शिक्षा दिनुभएको भए अझ धेरै राम्रो कस्तो हुन्थ्यो होला होइन?
हजुर,
तपाईँलाई त्यो हुन्छ नि, त्यो फिल त हुन्छ नि त।
हुन्छ नि, फिल त हुन्छ, के भन्नु सर, फिल त यति हुन्छ नि, फिल अब के भन्नु, फिलिङ त धेरै छ।
हजुर।
अब धेरै फिलिङ यहाँ सेयर गर्न त मिल्दैन।
हजुर।
त्यही हो भोगाई भन्दाखेरि परदेशी भोगाई so much difficult for the kids, बच्चाहरूको लागि सबैको माया के, सबैको माया लाग्छ।
हजुर।
अहिले हामी साथीभाइ यहाँ भेट्यौँ, कुरा गऱ्यौँ, बिन्दासले कुरा गऱ्यौँ, हाँस्यौँ, तर कुनै टाइम यस्तो आउँछ क्या, कुनै समय यस्तो आउँछ जब माइन्डमा थिङ्किङ स्टार्ट हुन्छ नि, त्यति बेला आँखा त होइन मन रोइरहेको हुन्छ।
हजुर।
तपाईँलाई पनि भयो होला, उहाँलाई पनि भयो होला।
एकदमै एकदम।
परदेशी लाइफ यस्तो
प्राय परदेशीको प्राय जोसुकै होस् आँखामा कस्तो हुन्छ भने अझ धेरै जसो चाहिँ अब हामी छोरा मान्छेहरूको लागि चाहिँ हामी छोरी मान्छेलाई रुनको लागि उनीहरूलाई कुनै ठाउँ चाहिँदैन, कुनै गोप्य ठाउँ चाहिँदैन, जहाँ पनि रुन सक्छन्।
चाहिँदैन, चाहिँदैन,
तर हामी छोरा मान्छेको जिन्दगी चाहिँ यस्तो छ कि छोरा मान्छेको जिन्दगी हामी रुनको लागि पनि एकान्त ठाउँ खोज्नुपर्छ।
खोज्नुपर्छ।
हामीलाई रुनको लागि कसैको काँध अथवा कसैको सहारा भन्दा पनि हामी अन्धकारको सहारा चाहिन्छ हामीलाई, किनकि कसैले देख्ला पो कि होइन, कसैले म रोएको देख्छ कि भनेर हामी अन्धकार एकान्त रोज्ने गर्छ।
हजुर,
हामी छोरा मान्छे हामी प्राय परदेशीहरूको पीडा, यो विडम्बना होइन।
हजुर, त्यही हो। अब रुवाईको कुरा भयो भने केटी मान्छे त के हुन्छ भने अब केटी केटाको म त्यहाँ डिफ्रेन्ट छुट्याउँदिनँ, तर केटी मान्छेको खास गरेर के हुन्छ भने ऊ आफ्नो आफन्त अगाडि रोएर आफ्नो पीडा बाहिर निकाल्छ।
हजुर,
तर हामी आफन्त अगाडि रोनु यदि रोयो भने हामीलाई देखेर हामी एउटा के हुन्छ भने एउटा घरको मेन एउटा हुन्छ नि पिलर जस्तो, यदि हामी नै यस्तो कमजोर, उनीहरूको अगाडि हामी नै कमजोर भयो भने, हामी नै रोयो भने उहाँहरू त अझै चाहिँ के त कमजोर पर्छन्।
एउटा घरको। हजुर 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 हजुर
उहाँहरूलाई नदेखाइकन हामीले भन्छ नि केटाहरू कहीँ कुनामा गएर बसेर आरामले रुन्छ अरे, त्यो पनि आँखाबाट आँसु नझारिकन।
हजुर,
तर केटी त आफ्नो आफन्तको अगाडि रोएर आफ्नो मनको कुरा, आफ्नो दुःख त बाहिर निकाल्छ, तर केटाहरू आफन्तको अगाडि रोयो भने त्यो आफू रोएको सँगसँगै उसको घर परिवार दुःखी हुन्छ कि पिलर नै कमजोर भयो भने घर कस्तो हुन्छ होला।
एकदम एकदम एकदम।
त्यही हो।
तपाईँको सबैभन्दा परिवारको सदस्यमा कसलाई बढी सम्झाउनुहुन्छ?
म छोरीलाई
छोरीलाई। छोरी चाहिँ सधैँ बाबाको प्यारी नै हुने गर्छन् है।
प्यारी हुन्छ। I love my daughter very much. अब म धेरै समय उसँग टाइम बिताएको छु, धेरै माया गर्छु क्या छोरीलाई। अब छोरा अब भन्छ नि, छोराभन्दा छोरा दुवैलाई छोराछोरी छ, तर मस्ट छोरी।
एकदम भावुक बनाउनु तपाईँले।
हजुर, यस्तो छ क्या। अब फिलिङको कुरा गर्नुहुन्छ भावुक त हुनैपर्छ, तर रियालिटी रियालिटी हो सर।
मेरो पनि छोरी 8 वर्षको भयो, उसँग मैले समय बिताउन त्यति राम्रोसँग पाएको छुइनँ। जब म मलेसिया आउँदाखेरि ऊ पेटमा थियो।
हजुर
त्यस पछाडि म आइसकेपछि उसको जन्म भयो, म एकचोटि गएँ बिचमा, अहिलेसम्म जान दुईचोटि गएँ, तर उसँग म राम्रोसँगले भन्नुपर्दा 3 महिना पनि उसँग मैले समय व्यतीत गरेको छुइनँ।
हजुर,
अनि तपाईँले अहिले छोराछोरीको प्रसङ्ग निकाल्नुभयो, छोरीको प्रसङ्ग निकाल्नुभयो, तपाईँले त्यो भन्दै गर्दाखेरि चाहिँ म आफै निकै भावुक भएँ कि।
अब छोरी नै यस्तो हो के सर, छोरी नै यस्तो हो कि हामीले भन्छ नि छोरी एउटा लक्ष्मीको रूप हुन्छ अरे, रियालिटी हो क्या,
अनि यो घरको सुन्दरता हो छोरी भनेको, घरको सुन्दरता हो।
सुन्दरता। म त भाग्यशाली छु कि मेरो घरमा सबभन्दा पहिले छोरी जन्म लिएको
एकदम एकदम एकदम। यो बुद्धि चाहिँ, सद्बुद्धि चाहिँ हरेक नेपालीमा हुनुपर्छ जस्तो लाग्छ मलाई।
हुनुपर्छ जस्तो छ।
कतिलाई चाहिँ के हुँदो रहेछ भने छोरीभन्दा छोरा प्यारो भन्ने पनि त्यो आफ्नो आफ्नो हुन्छ, तर छोरी भनेको चाहिँ घरको सुन्दरता हो कि, घरको बत्ती हो कि, घरको दियो जलाउनु पर्दैन क्या यदि छोरी भयो भने चाहिँ।
सुन्दरता हो के सर, बत्ती हो।
मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर हजुर, त्यो त रियालिटी हो, तपाईँ लाग्नुपर्ने होइन सर, यो रियालिटी हो क्या।
हजुर
अब भन्दाखेरि छोरी नै राम्रो हुन्छ छोरा राम्रो हुँदैन, सन्तान दुवै राम्रो हुन्छ, सन्तान सबै राम्रो हुन्छ के। जस्तै हाम्रो बुवा पनि हामीमाथि गर्व, हामीमाथि माया, हामीमाथि गर्दै होला, हुनुहुन्छ होला होइन, तर देखाउँदैन वा देखाउँछ।
हजुर,
तर उहाँ पनि आफ्नो छोरीमाथि माया धेरै, छोराभन्दा बढी माया छोरीलाई दिनुभयो होला।
छोरीमा हुन्छ, छोरीमा हुन्छ, छोरीमा, त्यसो कुनै डाउटै भएन छोरीमा।
तर त्यही छ कि हाम्रो खै एउटा फिलिङ जस्तो हुन्छ क्या सर, एउटा फिलिङ जस्तो हुन्छ। त्यो फिलिङलाई त टाढा गर्दा नि कहीँ होस्, टाढा गर्दा नि टाढा हुँदैन क्या। छोरीको माया यस्तो हुन्छ, धेरै लभेबल माया हुन्छ क्या। स्कुलमा मतलब टिचिङ गर्थेँ नि, विद्यार्थीहरूको लागि ड्रामा लेख्थेँ, नाटक ड्रामा लेख्थेँ र उनीहरूलाई थोरै थोरै डान्स सिकाउँथेँ।
हजुर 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 हजुर, तपाईँ डान्सर पनि हो?
डान्सर के भन्नु, डान्सर त भन्नु परेन होइन, तर जो मसँग गुण छ, मेरो के हो भने एउटा कमी भन्दाखेरि कमी नै भनौँ,
हजुर हजुर हजुर
मसँग जो हुन्छ नि म अरूलाई दिने सोचमा छु क्या। मसँग जति छ भाइ ल्याऊ, कमसेकम म मार्फत तिमी त ज्ञान पाउँछौ नि यार।
हजुर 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 हजुर, एकदम
अगाडिको विद्यार्थीहरूको लागि मसँग जति छ त्यो लिन प्रयास गर। त्यो मेरो सोच हो के सर।
एकदम एकदम राम्रो, एकदम राम्रो छ। यहाँ तपाईँको ठ्याक्कै पछि कति 3 वर्ष भन्नुभयो होइन?
3 वर्ष पुग्न लाग्यो, 2 महिना बाँकी छ।
3 वर्ष पुग्नु लाग्यो है। कहिले घर जानुहुन्छ?
घर त छुट्टीमा जानेछु एकचोटि होइन, जाने प्लान छुट्टीमा छ।
जाने प्लान? हजुर।
भन्दाखेरि यो नयाँ भिसा लाग्ने छ कि हाम्रो, नयाँ भिसा लगाएर 1-2 महिना बसेर दसैँ तिहार, हामीलाई हाम्रो नेपालको दसैँ तिहार हुन्छ नि, त्यो बिचमा जानेछु।
हजुर। हजुर, त्यो बेला जानुहुन्छ है। जस्तै अब यहाँ मलेसियामा 1700 बेसिक पनि हुनेवाला छ, तपाईँ 1500 भएको बेला आउनुभयो होला होइन?
भयो।
1500 भइसकेको थियो होला तपाईँ आउँदाखेरि?
हजुर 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 हजुर। हामी यहाँ आयो भने 1500 छ भनेर हाम्रो एचआरले भनेको थियो।
हजुर। ए, तपाईँहरू आउँदाखेरि चाहिँ मेन पावरले के 1500 बेसिक भनेको थियो?
भनेको थियो, मेन पावरले भन्नुभएको थियो कि तिमीहरू त्यहाँ पुग्ने बित्तिकै 1500 स्यालेरी हुन्छ अरे। हामीलाई 1500 स्यालेरी भनेर चाहिँ यहाँ।
1500 सेलरी भनेर नै त्यही अनुसारको तपाईँहरूलाई लागत लियो।
हजुर हजुर।
लागत कति लियो त्यो बेलामा?
लागत भन्दाखेरि अब यसो छ कि हाम्रो नेपालमा त एजेन्ट त तपाईँले बुझ्नुभयो होला, एजेन्ट के हुन्छ भने एउटाले अर्को अब यो हुन्छ नि एउटा
हजुर। हजुर। हजुर।
लोकल एजेन्ट, त्यसपछि काठमाडौँमा मेन पावरसँग कनेक्सन बिचमा जुन हुन्छ नि, अब म डाइरेक्ट भनौँ बिचमा हुन्छ नि एजेन्ट, दलाल भनौँ न, एजेन्टको त नेपाली त्यही हुन्छ दलाल, रियालिटी त्यो बिचमा भनौँ नि, त्यो बिचमा बढी जान्छ क्या।
हजुर। दलाल, दलाल भनौँ न।
यदि डाइरेक्ट मेन पावरबाट आउँछ भने त्यति कहाँ 3 लाख लाग्छ हौ, 1 लाख, 1 लाख, 1.5 लाख धेरै भयो भने 1.5 लाख, धेरै भयो भने 2 लाख।
अहिले पनि निकै महँगो लागतहरू लिएर नै पठाउँदैछन्। अहिले त बन्द छ, तर केही मेन पावरहरूले चाहिँ खोल्यो भनेर पनि नै पैसाहरू उठाइराखेका छन्। अब आउनेहरूलाई करिब करिब अब हामी अन्त्यमा पनि छौँ, किन धेरै लामो पनि भयो होला सम्भवतः होइन, करिब अन्त्यमा पनि छौँ।
हजुर हजुर।
अब आउनेहरूलाई चाहिँ के भन्नुहुन्छ, जो आउने तयारीमा हुनुहुन्छ,
अब कहिले खुल्नेछ मलेसिया वा परदेश त मलाई थाहा छैन।
जस्तो अब यहाँनिर अब 1700 बेसिक भन्ने बित्तिकै मेन पावरहरूले लुट मचाउँछ नि त।
हजुर हजुर।
तपाईँको 3 वर्षको अनुभव, यहाँको महँगाइ होइन, तपाईँले जुन खर्च तपाईँले मन्थली खर्च हुन्छ महँगाइ नेपालको तुलनामा त यहाँ त एकदम धेरै, नेपालको सानो सानो तपाईँको 5-6 जनाको परिवारलाई धान्ने खर्च त यहाँ एक्लैलाई नै ठिक्क हुन्छ होइन। त्यो हिसाबले चाहिँ तपाईँ के भन्नुहुन्छ, त्यो 4 लाख 5 लाख रुपियाँतिर आउन खोज्नेहरूको लागि चाहिँ जो मलेसियामा 1700 बेसी गयो भनेर जो जसरी अहिले उत्सव बनाइराखेका छन् उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरू आउन चाहनुहुन्छ भने, परदेश आउन चाहनुहुन्छ भने अझै केही कष्ट केही दुःख अझै गर्नुहोस्, डाइरेक्ट मेन पावरसँग भेट्नुहोस् र त्यहाँ उहाँसँग कुरा गर्नुहोस्। बिचमा जुन दलाल र एजेन्ट छन् नि, उहाँहरूले बिचमा हाम्रो पैसा जान्छ खान्छ है, र डाइरेक्ट मेन पावरसँग भेट्नुहोस्। मलेसियामा त वास्तवमा 1700 बेसिक भइसकेछ र 1700 बेसिकको कारणले उहाँहरूले पनि चाहिँ पैसा बढाउँछ होला कि यति भइसकेछ भने यति लाग्छ भनेर, तर यति लाग्दैन साथीहरू हो। नर्मली अलिक दुःख गर्नुपर्छ, अलिक मेहनत गर्नुपर्छ, त्यही हो।
अहिले फ्री भिसा फ्री टिकटै छ छन त, तर मेन पावरहरूले र केही दलालहरूले चाहिँ एकदम महँगो लागतमा पठाइरहेको छ।
छ धेरै जसो पहिले महँगो लाग्यो, यस त्यो त हो, रियालिटी हो।
के छ अन्त्यमा के भन्न चाहनुहुन्छ भिडियो हेरेर बस्नुहुने र तपाईँको परिवारको मान्छेले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने परिवारको मान्छेले स्पेसली तपाईँले आफ्नो छोरीलाई के भन्न चाहनुहुन्छ,
अब म
केही सन्देश?
सन्देश यो हो, सबभन्दा परिवारको लागि आफ्नो reality only one, I love my daughter, only not only one, I love my family but most of them I love my daughter. म आफ्नो छोरीलाई धेरै माया गर्छु, जहीँ होस् जहाँ होस् खुसी रहोस् मेरो छोरी।
हस्, धन्यवाद।
हजुर, धन्यवाद है,
हस्, धन्यवाद। आजको यस भागमा परदेशीको भोगाई विथ बुलन्द आवाजमा हामीसँग इन्द्र महराजी हुनुहुन्थ्यो र अर्को भागसम्मको लागि आजलाई हामी बिदा चाहन्छौँ। हामीलाई हेर्दै गर्नुहोला र साथै हाम्रो युट्युब च्यानल युवाको आवाज र फेसबुक पेज युवाको आवाजलाई फलो पनि गरिदिनु होला र भिडियो कस्तो लाग्छ हेरेर आफ्नो प्रतिक्रिया पनि लेख्नुहोला। हस् त, धन्यवाद।
धन्यवाद।